आमा। अयो। जाऊ छिर्छ यही बाटो। ए अनि यताबाट चाहिँ कता जाने हो? ए ब्यास। ए पहिरो झरिरहेछ, पहिरोहरू झरिरहेछ। हजुर 10 रुपियाँ रोपाइ गरेर आउनुभयो? रोपाइ कुन धान हो नि यो? छोटो मसिनो। सातो गयो यार, यत्रो ढुङ्गा ढुवाङ्ग खस्यो यार। यतिखेर म छु दार्चुलाको खलङ्गा। यो हो दार्चुलाको सदरमुकाम। तर बाटो पुरै अफरोड भएको कारणले गर्दाखेरि प्लस पानी परिरहेको कारणले गर्दाखेरि हाम्रो यात्रा चाहिँ त्यहाँसम्म पुग्नलाई चाहिँ एकदम निकै गाह्रो नै छ होइन। पहिरो झर्ने सम्भावना पनि हुन्छ कि अलिअलि ढुङ्गाहरू झरिरहेको हुँदो रहेछ यतातिर। अब यस्तै छ, धेरै कुरा नगरौँ, अबको यात्रालाई चाहिँ अब अगाडि बढाउँ। 1500 not bad भनौँ है, यत्तिको ठुलै छ रुम, राम्रो छ होइन, सुविधा। यत्तिको ठाउँमा पनि यत्तिको सुविधा हुनु भनेको राम्रो नै हो। अनि बजेट फ्रेन्डली पनि भन्न मिल्छ 1500को। ल है त लाग्यो। ल गाइज, होटेल चाहिँ यही हो, सूर्य प्रकाश the luxury home होइन। यहीँ बसेको थिएँ म। पार्किङको लागि पनि एकदम राम्रो छ। ए हाँस। बस पार्क त्यहाँ भयो। लटीनाथ कतापट्टि हो? लटीनाथ हजुर यही बाटो। ए अनि यताबाट चाहिँ कता जाने हो? ए ब्यास। ए लटीनाथ यताबाट, ब्यास यताबाट। पुरै अफ रोड छ। पहिरो जाने सेक्सन हो यो चाहिँ। आमामामा। ए पहिरै पहिरो जाने ठाउँ रहेछ यार।
बाटो त खतरनाक छ, खतरनाक। बाटै बाटो छ, कहाँ हो कहाँ हो झुक्किने क्या, अनि सोध्दै जानुपर्छ। मान्छे नभए त तनाव हुने रहेछ, हराइ नै रहेछ त यार। लट्टीनाथ खोलै खोला। अब फेरि हुस्सु लाग्न थालिसक्यो। अब हुस्सु लागेपछि केही पनि देखिँदैन, गाह्रो छ। ढुङ्गाहरू अलिअलि झरिरहेछ। सुन्नु न, लट्टीनाथ हुँदै अपी हिमाल जान्छ नि यो बाटो?
जान्छ।
मजाले जान्छ। बाटो यस्तै हो है? ए हस्। जाऊ छिर्छ। बाटो यस्तो छ। जे होस् नयाँ चिजको एडभेन्चरस लिन चाहिँ पाइन्छ है। त्यही हो, अब बाइक डट नभए पनि एफजेडबाट मजाको एडभेन्चर गर्न पाएको छु मैले होइन। तर यो बाइकलाई पनि धेरै धेरै धन्यवाद, यो बाइकले नि मलाई धेरै ठाउँ घुमाइसक्यो।
मेरो घोडा हो नि त, घोडा। घोडा हो मेरो घोडा, हट घोडा हट, हट घोडा हट, हट घोडा हट, हट घोडा हट। अब कता हो, बाटै बाटो छ, सोध्नु पर्यो। धन्न बस्ती छ र अब यहाँ यो ठाउँमा डाटा नचल्ने रहेछ। जे होस् बिच बिचमा बस्ती भएको कारणले गर्दाखेरि सोध्दै हिँड्न चाहिँ पाइरहेको छु है, नत्र त गाँड फट्थ्यो गाँड। कता जाने कता जाने। लट्टीनाथ यही बाटो हो कि त्यो बाटो? लट्टीनाथ। ए ए बाटो बाटो हेरौँ न, बाटो बाटो बाटो, आमामामा बाटो बाटो गाइस बाटो। बाटो गाइस बाटो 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 बाटो। यो ठाउँको नाम के हो? हजुर, सेला। सेला। मैले त बुझिनँ है, सेला भने जस्तो लाग्यो। यतातिरको भाषाको त्यो टोनै अर्कै हुन्छ क्या, अनि त्यो छिटो क्याच गर्न हामीलाई गाह्रो पर्दो रहेछ होइन। अब जे भए पनि अब बहिनीहरूले सेला भने हो कि के भने हो मैले बुझिनँ। अब जे भए पनि अब म अहिलेसम्म चाहिँ राम्रै गन्तव्यमा छु, जे होस् राम्रो गन्तव्य भन्नाले जे होस् राइट गन्तव्यमा छु होइन, मेरो डेस्टिनीको राइट गन्तव्यमा छु, त्यही हो। यस्तै छ बाटोको अवस्था, यस्तै छ। त्यही हो गाइस।
केही देखिँदैन। रोपाइ गरेर आउनुभयो? रोपाइ रोपाइ कुन धान हो नि यो? छोटो मसिनो। ए लटिनाथ यही बाटो जान्छ होइन त? ए हस्। अपी हिमाल जानु खोजे, अब लटिनाथ गएर बस्ने आज। काठमाडौँ। हजुर
के काम गर्न जाने हो कि कहीँ घुम्नु हेर्छु?
हजुर,
घुम्नु जानु कि काम घुम्न?
घुम्न। हजुर हजुर
ए घुम्दाखेरि यहाँ रहर हुने भयो।
हजुर, ल हस् लाग्यो। हस्। खेतमा पुरै धान रोपाइ गरिसकेको खेत छ होइन, पुरा धान, छोटो मसिनो धान है, छोटो मसिनो धान हो पुरै हरियाली। बाटो चाहिँ डर लाग्दैछ, पित्तै हुनसक्छ यहाँ, त्यही भएर बिस्तारै जाउँ। हिजो पित्तै बनाइदिइहाल्यो मलाई। हेलो हजुर, 10 रुपियाँ, 10 रुपियाँ चाहियो? ए पख ल, 10 रुपियाँ छैन होला, बाँडीचुँडी लिउ सबैजना है त। सबैजनालाई कसलाई दिने? ल यता क्यामेरा घुम्न भिडियो देखाउने माथि उहाँ अपी हिमाल जाने हो मसँग? जाउँ न, जाउँ जाउँ मसँग जाने हो? जाउँ न त, जाउँ। ल बाई। ल भइहाल्छ नि, त्यही पनि भुराहरूले मागेपछि, अब मागेपछि भएपछि यसो अलिअलि दिँदा केही फरक पर्दैन होइन, त्यस्तै छ। अब बाटोको अवस्था यस्तै हो है। यता नि छन् भुराहरू। गाडी आयो, गाडी गाडी गाडी।
फसिहाल्यो नि यार, निस्कियो। अय्यामा, अय्यो, लडिदियो है, लडिदियो। अब कसरी उठाउने त यहाँ बाइक? उठ्ने चान्सै छैन यहाँ। ऐना नि फुट्यो। तेरिका, उफ, यो बाइक उठाउन गाह्रो छ, किनभने यहाँ चिप्लो छ, चिप्लोले गर्दाखेरि उठ्दैन। उठ्ला त, त्यही पनि आफै ट्राई गरौँ। गाह्रो, ऊ यस्तो चिप्लिन्छ, कसरी उठाउने त? ए शम्भो, उठ्यो उठ्यो उठ्यो। दामी दामी फुल फुल्या, यो के फुल हो है? लड्दै बढ्दै गरेर यहाँसम्म बल्ल तल्ल आइपुग्यो। अब कति ठाउँमा लड्ने हो, बाटो एकदम बिजोग छ होइन। लडेपछि बाइक उठाउन गाह्रो हुने के, बाइकै उठाउन नसकेर बल्ल तल्ल लाएर बाइक उठाएको। अनि बाटो चिप्लो छ, बाइक सिधा सिधा होला होला जस्तो हुन्छ, फेरि चिप्लिन्छ अनि फेरि लड्छ, त्यस्तो हुन्छ, गाह्रो छ। अब यहाँ नै चिप्लेला भन्ने डर छ। उयो छेउछेउ च्याप्नु पर्यो, छेउछेउ च्याप्दा पनि बाङ्गो बाङ्गो गइदिन्छ। उयो लिक हाल्नुपर्छ, यो लिक फेरि चिप्ल्यो भने त उठाउनै सकिँदैन बाइक, बिस्तारै जानु पर्यो यार। यो ठाउँको नाम के हो हजुर? ए डल्लेख भनेको कि के हो?
The fire burned out,
हो परी गाउँबाट चाहिँ अलिअलि पिच रहेछ है बाटो चाहिँ। गोकुलेश्वर अझै 26 किलोमिटर।
Darling, the warmth is gone away.
पहिरो झरिरहेछ, पहिरोहरू झरिरहेछ।
Turn so cold on me, baby, and you'll miss my love someday.
सातो गयो यार, यत्रो ढुङ्गा ढुवाङ्ग खस्यो यार। त्यतिखेर क्यामेरा अन थिएन, यत्रो ढुङ्गा ढुवाङ्ग खस्यो, यत्रो ढुङ्गा ढुवाङ्ग खसेको के कसो टाउकोमा परेन, यत्रो थियो यत्रो। यहाँबाट नि काठमाडौँ जाने बाटो रहेछ, 905 यहाँबाट काठमाडौँमा। एकछिन टाइम लाग्छ, एकछिन टाइम लाग्छ हो भने। पहिरो खसेर रहेछ।